नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम प्राइम संवादमा। म रोहन श्रेष्ठ। प्राइम संवादको आजको यस श्रृङ्खलामा हामी कला साहित्य सृजनामा केन्द्रित हुन गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा साहित्यकार, लेखक, अझ अलिकति पछाडि जाने हो भनेदेखि पूर्व मुख्य सचिव, त्यस्तै गरेर पूर्व राजदूत आज हामीसँग हुनुहुन्छ। उहाँ हुनुहुन्छ भोजराज घिमिरे। उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद रोहनजी।
सबभन्दा पहिला त यो भर्खरै मात्रै सार्वजनिक भएको हामीले अगाडि पनि देखिरहेका छौँ होइन, अन्तिम प्रश्न त्यहीँबाट जाउँ, प्रश्न त्यहीँबाट सुरुवात गरौँ, अन्तिम प्रश्नबाट।
हस् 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 हस्।
कस्तो छ यो
यो सामाजिक उपन्यास कथा सङ्ग्रह हो।
कथा?
यसमा 16वटा कथा समावेश छन्। छोटो 5-6 पेजको छोटोदेखि लिएर 21-22 पेजको लामोसम्म पनि कथाहरू यसमा छ। र मूलत दुईटा मेरो आफ्नो जागिर लामो मैले नेपाल सरकारमा खाएँ, दुईटा कर्मचारी केन्द्रित छ, अनुभव, आफ्नो अनुभव र अरूको अनुभव। दुईटा प्रवासमा बस्ने नेपालीहरू जसलाई हामी अहिले एनआरएन भन्छौँ, उनीहरूसँग अलिकति रिलेटेड र त्यसले चाहिँ उसमा के प्रभाव परेको छ, परिवारमा के प्रभाव परेको छ र उहाँ जाने र यहाँ जानको बिचको, यहाँ र उहाँको कल्चरल डिफ्रेन्स, थिङ्किङको बिचमा के अरे सोचको उसले मान्छेको लाइफमा के असर गरेको छ, एउटा कथा त्यो खालको छ। अनि पर्यावरण सम्बन्धी एउटा छ, एउटा चाहिँ अलिकति तेस्रो लिङ्गीहरूको फिलिङ्स एक्सप्रेस हुने खालको पनि छ एउटा कथा। एउटा कथा चाहिँ अब स्टेराइल मेल, उसले सेकेन्ड म्यारेज गर्दाको के भयो, फर्स्ट म्यारेज उसको चाहिँ श्रीमती बिच्छिन्, सेकेन्ड म्यारेज गर्छ, त्यो सेकेन्ड म्यारेजको एउटा फिलिङ्स छ त्यसमा छ। अरू चाहिँ नि तपाईँको सामाजिक गाउँ परिवेशका मान्छेले भोगेका, मैले देखेका मान्छेहरूको जिन्दगी, जसको त्यस्तै जिन्दगी जिउनेहरू प्रशस्त छन्
गाउँ समाजमा
गाउँ समाजमा, र उनीहरूको त्यसले मलाई छोयो र केही त्यसमा भनौँ न कल्पना त्यसभित्र हालेर मैले त्यसलाई कथामा रूपान्तरित पनि गरेको छु केही कथाहरू। त्यस्तो भनेर शाश्वत जीवनलाई प्रतिनिधित्व गर्ने खालका कथा विषयवस्तु छन्।
सामाजिक विषयवस्तुहरू मूलभूत रूपमा चाहिँ उठाउनु भएको छ। यो बुक हाम्रो अगाडि यसरी राखिरहेका छौँ हामीले होइन। यो प्रश्न, अन्तिम प्रश्न, अघि मैले पनि भने होइन, अन्तिम प्रश्नबाट नै सुरु गर्छु। यो अन्तिम प्रश्न भनेको नाम चाहिँ कसरी जुर्यो? आखिर यो अन्तिम प्रश्नभित्र प्रश्न चाहिँ के छ? थोरै एकदम जिस्टमा
होइन, यो त्यो चाहिँ डिस्क्लोज नगरौँ होला, किन त्यो सस्पेन्स क्रिएट गर्नै छ।
डिस्कस नगरौँ, यदि त्यो सस्पेन्स
तर मैले अघि अलिकति चाहिँ उसको खास गरी नपुंसक त नभनौँ, उसमा सबै ऊ छ, यौन के अरे अङ्गहरू सबै छन्, चाहना पनि छ, तर उसको बच्चा बच्ची जन्मिँदैन, उसको मनोभावनाले त्यसलाई त्यही प्रश्नमा राखेको छ।
थोरै जिस्टमा चाहना पनि छ, यद्यपि भन्नाले उसको मनोभावनालाई चाहिँ तपाईँले यो अन्तिम प्रश्नमा चाहिँ बुन्न खोज्नु भएको छ होइन।
हजुर
तपाईँले अर्को कुरा गर्नुभयो कर्मचारीको होइन, यो बुकमा जुन तपाईँले रिफ्लेक्ट गर्न खोज्नुभएको छ नि कर्मचारीका चाहिँ कथा व्यथाहरू जिस्टमा भनौँ न, किनभने कर्मचारी नेपाल सरकारमा जाने बित्तिकै हाम्रो चाहिँ के सोध्छ भने एकदमै यो चाहिँ एक तह चाहिँ ल्याभिस लाइफस्टाइल भनेर भनिन्छ, अर्को तह भनेको काम गरेर खान पनि अलिकति गाह्रो छ है, परिवार पाल्न पनि गाह्रो छ है भन्ने कुरा चाहिँ द्वन्द्व छ।
हजुर हजुर। मैले त्यो पाटोलाई मैले छोएको छैन। मैले मान्छे एउटा के अरे क्रमशः बढ्दै जाँदाखेरि सिनियर पदमा पुगेपछि उसलाई जुन कामको लोड हुन्छ, उसले कहिले पनि अफिस बाहेक अर्को हेर्न सक्दैन। उसको स्वास्नी छोराछोरी पनि नहेरिकन काम गरेको मान्छे हुन्छ। त्यो मान्छे रिटायर भएको भोलिपल्ट के हुन्छ, उसको मनोभावना कस्तो फिलिङ उसमा डेभलप हुन्छ, कस्तो खालको मनोविज्ञान त्यसमा ले काम गर्छ। हिजो एउटा ठुलो पदमा बसेर रिटायर भएको मान्छे त्यति बेला जति बेला उसलाई चाहिँ हाई हाई थियो, रिटायर भएको भोलिपल्ट उसको चाहिँ जिन्दगी कस्तो हुन्छ भने
अस्तित्व नै नामित।
मरेको मान्छेलाई जुम्राले छोडे जस्तो गरेर चटक्क छोड्ने स्थिति बन्छ। अनि त्यसलाई मैले एउटा घोडासँग तुलना गरेको छु। त्यसमा त्यो पात्रको बाउको एउटा सेतो घोडा भन्ने हुन्छ, त्यो कथाको शीर्षकै सेतो घोडा। अनि उसको फिलिङ के छ भने मलाई पनि सेतो घोडा बनायो। जति बेलासम्म मेरो बाउको सेतो घोडा कुद्थ्यो, सबैले माया गर्थे, घाँस खान दिन्थे, त्यसलाई चाहिँ दाना दिन्थे, सबैभन्दा सबैले प्रिय हुन्थ्यो, त्यसलाई चाहिँ त्यसलाई घाउ भयो भने सबैले चाहिँ औषधि उपचार गर्थे। तर जब ऊ बुढो हुन थाल्यो, अलिअलि ठोकिन थाल्यो, लड्न थाल्यो, अनि त्यसलाई उसलाई के अरे उसको आफ्नो बस्ने ठाउँबाट पनि उसलाई हटाइयो, त्यसको ठाउँमा अर्को घोडा ल्याएर राखियो र उसलाई बिस्तारै त्यो घरको मालिकहरूले पनि उसलाई छोडेर गएर ऊ विरक्तिएर बाहिर जान्छ।
त्यसपछि वास्ता भनेको छैन।
र त्यो मैले कसरी त्यसलाई गरेको छु, त्यस्तै हो कर्मचारी पनि पदमा हुँदाखेरि के के नै भयो जस्तो हुन्छ, सबैले के के नै हो यो नै हुन्छ, कोही तपाईँलाई मामा भन्दै आउँछन्, कोही काका भन्दै आउँछन्, कोही चाहिँ ज्वाइँ भन्दै आउँछन्, त्यो नभएका साइनोहरू पनि आउँछन् होइन, विभिन्न खालका मान्छे आउँछन्।
नभएको साइनो चाहिँ लगाउन खोज्छन्।
तर त्यो कहिलेसम्म भन्दा तपाईँ सेतो घोडा हुन्जेली कुदुन्जेली मात्रै तपाईँले चाहिँ त्यो तपाईँलाई तिनीहरूले चढ्ने हुन्। जुन दिन अब त्यो सेतो घोडा जसरी ऊ चाहिँ कुनै समयमा गएर उमेरले गर्दा उसलाई हुन्छ, त्यस्तै तपाईँ रिटायर भएपछि चाहिँ सेतो घोडाको नियति बाँच्नुहुन्छ भन्ने खालको छ।
यो गजलबाट तपाईँले त गजलमा गीतमा कलम चलाइराख्नु भएको मान्छे अचानक यसरी चाहिँ यो स्टोरीमा त्यो पनि बुक पब्लिस गर्नुभएको छ, थुप्रै कथाहरू त्यसमा चाहिँ समेट्नु भएको छ। यो कसरी, यो टर्न चाहिँ कसरी भयो?
होइन, पहिला त म गीत पो लेख्थेँ होइन, मेरो गीतको चाहिँ एउटा गीत सङ्ग्रह छ, गीती सङ्ग्रह पनि छ, दुईवटा मेरो गीतको एल्बमै छ, दुईवटा चाहिँ हाम्रो एसपी कोइराला, कवि एसपी कोइराला र मेरो चाहिँ संयुक्त एल्बम पनि छ। अनि गीतकार सङ्घका अध्यक्ष चुडामणि देवकोटासँग पनि मेरो संयुक्त एउटा एल्बम छ। अनि हाम्रो कलेक्सनवाला एल्बम दुई तिनवटा एल्बम छ, त्यस्तो खालको एल्बम पनि छ त्यसमा। तर त्यो गीतबाट मलाई बाहिर ल्याउने चाहिँ हाम्रो वरिष्ठ सङ्गीत डाइरेक्टर शक्ति बल्लभ हो। सर गजल लेखौँ न, गजलको एल्बम निकालौँ, किन गजलमा एल्बमहरू छैनन्, गजल ज्यादै कम छ। उहाँको त्यति बेला एउटा, उहाँको दुईवटा थियो होला गजल सङ्ग्रह, अरू गजल सङ्ग्रह होइन गजलको एल्बम। त्यसपछि गजल लेखौँ सर, गजललाई चाहिँ बरु अलिकति पपुलर गराउँ गायनबाट भन्नुभयो उहाँले, मलाई ठिक लाग्यो। त्यसो मैले गजल अध्ययन गरेँ। गजल अध्ययन गरेपछि गजल सङ्ग्रह एउटा र आहत भन्ने एउटा एल्बम सँगै मैले निकालेँ, मेरो पहिलो गजलतिरको। त्यसपछि मैले दुईवटा एल्बमहरू, एउटा अर्को एल्बम निकालेँ, त्यसपछि दुईवटा अर्को दुईवटा किताब निकालेँ, गजल सङ्ग्रह निकालेँ। र त्यसपछि मलाई के फिल भयो भने मैले यो अन्तिम गजल सङ्ग्रह निर्बन्ध आकाश निकालेँ। यो चाहिँ शुद्ध छन्द र बहरमा मात्रै छन्। यस निर्बन्ध आकाश, यसमा चाहिँ 111वटा छन्द र बहर छन्, 201वटा यसमा गजल छन्।
निर्बन्ध आकाश।
र यो सायद उसको हिसाबले, प्रयोगको हिसाबले यति धेरै छन्द र बहरमा लेखिएको र यति धेरै गजल भएको चाहिँ यो पहिलो कृति होला।
एउटा कुनै गजल तपाईँलाई याद भएको अथवा यही
याद त कुनै पनि हुँदैन आफूले लेखेको।
किताबमा भएको कुनै हाम्रा दर्शकहरूको लागि यहाँको तर्फबाट वाचन गरिदिनुहुन्छ?
अब मान्छे सबैलाई मनपर्ने चाहिँ
प्रेम?
प्रेमै हो। शार्दुल विक्रीडित छन्दमा लेखेको छु मैले, यो चाहिँ अलिक प्रायः सबैलाई पनि थाहा हुन्छ।
हजुर।
र हाम्रो जुन भ्यालेन्टाइन डे छ नि, भ्यालेन्टाइन डेमा हामी धेरैले आफ्नो प्रेमिका अथवा पत्नीलाई गुलाब दिन्छौँ। त्यो संस्कारसँग मलाई अलिकति त्यति आफू घुलमिल हुन नसकेर होला, मैले त्यसलाई अलिअलि व्यङ्ग्यात्मक त होइन, यसलाई अर्कै हिसाबले मैले प्रस्तुत गरेको छु। म त्यो एउटा छु। तिम्रै ओठ अझै गुलाब सरी छन्, खै के दिउँ ए प्रिया, तिम्रै ओठ अझै गुलाब सरी छन्, खै के दिउँ ए प्रिया, बग्दो प्रेम नदी दिएसी झरना, खै के लिउँ ए प्रिया, बग्दो प्रेम नदी दिएसी झरना, खै के लिउँ ए बिया, चिन्ता पीर सहेर प्रेम दुखिया, मर्छन् अरे दर्जनौ, चिन्ता पीर सहेर प्रेम दुखिया, मर्छन् अरे दर्जनौ, तिम्रै साथ बिना म प्रेम मदिरा, खै के पिउँ ए प्रिया, बग्दो प्रेम नदी दिएसी झरना खै के लिउँ ए प्रिया, तिम्रै साथ बिना म प्रेम मदिरा खै के पिउँ ए प्रिया। यस्तै अरू पनि छ, अब यति नै अब समयलाई
यो एकदमै हुन्छ। यो चाहिँ के प्रेम प्रतिको व्यङ्ग्य, भ्यालेन्टाइन्स डे प्रतिको व्यङ्ग्य भनेर भन्नुभयो?
होइन। मलाई चाहिँ के अरे प्रेममा विश्वास भएको, तर गुलाबमा चाहिँ प्रेम झल्किन्छ भन्दिनँ म चाहिँ।
प्रेममा विश्वास नभयो क्या हो? प्रेम केमा झल्किन्छ?
प्रेम त मुटुमा हुन्छ, हृदयमा हुन्छ, दिलमा हुन्छ। गुलाबलाई प्रतीक बनाएर मानेको प्रेमहरू चाहिँ क्षणिक हुन्छ जस्तो लाग्छ,
त्यस
चुट्न सक्छ जस्तो लाग्छ।
गुलाबको फुल जस्तै
गुलाबको फुल जस्तो जसरी अर्को एउटा मालीले पिटिक्क जसरी फुलानको फुल टिप्न सक्छ नि, अर्को माली आएर पुटक्क टिप्न सक्छ, चुड्न सक्छ,
फरक हुन सक्छ,
फरक हुन सक्छ।
तर प्रेम भन्ने कुरा मनबाट आउने हो होइन?
हो,
तर त्यो प्रस्फुटन त कुनै न कुनै माध्यमबाट त हुनु पर्यो नि, त्यो पनि त होला नि। गुलाब त एउटा प्रतीक मात्रै न हो।
त्यो हुन्छ, तर मलाई त्यो प्रतीक हो, तर सयपत्री पनि त दिएको हुन्थ्यो होला नि, गुलाबै किन? किन राम्रो उज्यालो छ भनेर। त्यो उज्यालो त सबैले समाइदिन सक्छ क्या, पक्रिदिन सक्छ, त्यस कारण जहाँ पनि जान सक्छ त्यो। त्यस कारण त्यसलाई प्रतीक नबनाऊ भनेको मैले चाहिँ,
प्रतीक जेसुकै पनि भन्न सक्यो।
जेसुकै भन्न सक्छ।
प्रेमको प्रतीक खासमा के हुन्छ?
मतलब त्यस्तो प्रेमलाई कुनै प्रतीकसँग अथवा बिम्बसँग लगेर प्रेम जोड्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
प्रेम प्रेम हो।
प्रेम प्रेम हो, जुन तपाईँ it's a feeling तपाईँले एक्सप्रेस गर्न पनि सक्नुहुन्छ। तपाईँले आफ्नै भनौँ प्रेमिकासँग चाहिँ यति शब्दमा एक्सप्रेस गरेर मात्रै प्रेम अथवा कुनै बिम्बले एक्सप्रेस गरेर मात्रै प्रेम हुन्छ, तर तपाईँको feelings
But in one way or other we have to express the feelings नि त, होइन? फिलिङ्स त एक्सप्रेस त गर्नु पर्यो नि त।
अहिले त्यो म
त्यो माध्यम चाहिँ गुलाब हो कि मात्रै पो भन्न खोजेको त।
होइन अहिले हो, पहिलाका हाम्रा बाबुआमाले चाहिँ प्रेम गर्दैन थियो त, कुनै दिन गुलाब दिएनन् नि त, प्रेम थिएन। हामीभन्दा बढी प्रेम थियो, हामी बरु चञ्चल छौँ, हो एउटा फुलमा हामी चाहिँ भमरा भएर हिँड्न सक्छौँ, तर हाम्रा बाबुआमा चाहिँ हेर्नुहोस् मृत्युपर्यन्त सँगै बाँचेर गएको देखिन्छ।
एउटा फुलबाट अर्को फुल पनि हुन सक्ला।
उनीहरूले कहिले गुलाब दिएन नि त। गुलाबमा उनीहरूले प्रेम देखेन, प्रेम भावमा के अरे मनमा भेटे, प्रेम दिलमा भेटे।
कस्तो अडिग किसिमको प्रेम है त्यो।
त्यस कारण मैले यो सो गरेर माया गर्ने अथवा सो गरेर प्रेम अभिव्यक्त गर्ने होइन भन्ने मात्रै हो मेरो यो चाहिँ। यो हाम्रो संस्कार होइन। प्रेम भनेको त मैले तपाईँलाई माया गर्छु भन्ने कुरो तपाईँले फिल गर्न सक्यो भने मात्रै त्यो माया हो। त्यो गुलाब दिएकै भरमा त ऊ त त्यो लिनेले माया फिल गर्छ भन्ने छैन।
छैन।
उसलाई तपाईँले कसरी एक्सप्रेस गर्ने त्यो सिचुएसनल हुनसक्छ होइन। अब तर उसले फिल गरेन भने तपाईँले जति माया गर्छु भने पनि त्यो मायाको केही अर्थ छैन होइन।
मलाई सोध्न मन लागिहाल्यो, हुन त यो तपाईँको व्यक्तिगत कुरा पनि हुन आउँछ होइन। प्रेमको बारेमा हामी कुरा गरिरहेका छौँ। विगतमा तपाईँले चाहिँ बाउ आमा, हजुरबुवा, हजुरआमाको चाहिँ प्रेमका कुराहरू गर्नुभयो। तपाईँमा पनि प्रेम पलाएको थियो होला कुनै बेला, अहिले पनि छ होइन?
हो, मेरो श्रीमतीसँग मैले प्रेम विवाहै गरेको हो।
त्यो
अब तपाईँले सोध्नुभन्दा अगाडि भन्ने मैले
एक्सप्रेस चाहिँ कसरी हुन्छ?
अनि एक्सप्रेस अब मलाई मन पर्यो, उनलाई मन पर्यो, उनले म प्रति माया देखाइन्, मैले उनप्रति माया देखाएँ, मैले फिल गरिन्, मैले उनलाई माया गर्छु अथवा मैले प्रेम गर्छु भन्ने उनले फिल गरिन्, उनले मलाई माया गर्छिन्, मलाई प्रेम गर्छिन् भन्ने मैले फिल गरेँ मैले, अनि हामीले एकअर्कालाई चाहिँ जीवनसाथी बनायौँ। त्यो फिलिङ हो क्या, म चाहिँ त्यसरी हेर्छु। अब म त्यो अलिकति खुल्ला खालको प्रेम गर्ने खालको मान्छे चाहिँ होइन।
प्रेम नितान्त प्रेम हो, दुई आत्माले चाहिँ एकले अर्कालाई फिल गर्नु पर्यो, महसुस गर्नु पर्यो,
फिल तर त्यस कारण म फिल गर्नुपर्छ। तपाईँले कोही प्रति चाहिँ ज्यादै ज्यानै दिएर माया गरिरहनु भएको छ नि, उसले फिल गरेन भने त्यो केही पनि हुँदैन, अर्थ रहँदैन।
अर्थ रहन्न
त्यस कारण गुलाबै मात्रै दिएर उसले फिल गर्छ भन्ने छैन।
गर्छ भन्ने पनि जरुरी भएन एकदमै।
त्यस कारण जसलाई माया गर्नुहुन्छ उसले सबै चिएछ। मैले भनेको छु सिङ्गो तपाईँलाई प्रेम नदी दिइसकेको छ, अब त्यो झरनाको के लोभ गर्नुहुन्छ तपाईँ, होइन? तर जसले तपाईँलाई सर्वाङ्ग तपाईँको जीवनी दिइसक्यो, तपाईँलाई उसको अङ्ग प्रत्यङ्ग तपाईँलाई दिइसक्यो, नदी नै दिइसक्यो। अब एउटा फुल एउटा चाहिँ नि जुन मैले चाहिँ यहाँ झरना प्रतीकको बिम्बको रूपमा राखेको छु, त्यो झरना दिएर के हुन्छ?
झर्ना लिएर के हुन्छ जब तपाईँ नदीमै पौडिसक्नुभयो। त्यो हो मेरो फिलिङ।
एउटा कुरा, हामी आज यसरी चाहिँ साहित्यको कुराहरू गरिरहेका छौँ, प्रेम त्यो रसका कुराहरू गरिरहेका छौँ, विभिन्न किसिमका चाहिँ
अब तपाईँको र मेरो अब उमेर समूह फरक छ, त्यसले गर्दा तपाईँको र मेरो विचार नमिल्न सक्छ, तर प्रेम त के अरे फिलिङ्समै मात्रै हुन्छ, एक्सप्रेस नगर्दा पनि प्रेम देखिरहेको हुन्छ,
एकदमै नमिल्न सक्छ, तर पछिल्लो समय चाहिँ एक्सप्रेस गरिदियोस् भन्ने किसिमको चाहिँ भाव आउन सक्ला।
एक्सप्रेस गरिदियोस् भन्ने खालको छ। मेरो एउटा कथा छ यहाँ, एउटा कथा छ, उनीहरू बहुत प्रेम गर्ने, कलेजमा बीए पढ्दादेखि सँगसँगै एमए पढ्दा सँगै भए, प्रेम गर्थे एकअर्कालाई, तर कहिले व्यक्त गर्न सकेनन्।
कस्तो छ त्यो कथा? चखेवाको जोडी जस्ता।
केटीको बिहा अर्कासँग हुन्छ
ल हेर्नुहोस् त, त्यहाँ फिलिङ साटासाट नगर्दाखेरिको चाहिँ समस्या,
होइन हो, तर के भने त्यो सामाजिक, त्यस बेलाको सामाजिक बनोट थियो, अहिले त्यस्तो छैन नि त। अहिले त तपाईँ अहिलेको केटाकेटीहरूलाई अथवा अहिलेको नयाँ पुस्तालाई भनौँ भने उनीहरूलाई कोही प्रति प्रेम भयो भने उनीहरू एक्सप्रेस गर्छ। त्यो कुनै जमाना थियो जुन जमानामा एक्सप्रेस हुँदैन थियो, तर फिलिङ थाहा हुन्छ, यसले मलाई मन परायो, म माया गर्छ भन्ने थाहा हुन्छ।
मन परायो भन्ने कुरा।
लास्टमा हुँदैन, केटीको बिहा अर्कोसँग हुन्छ। त्यसपछि पनि के हुन्छ, उसले केटाले बिहा गरेको हुँदैन, केटो कुमारै बसेको हुन्छ, केटीको हस्बेन्ड चाहिँ एक्सिडेन्ट भएर मर्छ।
र अल्टिमेटली फेरि आहा
यहाँ सुन्नु, अब त्यसपछि त्यो केटीले को भाइले त पुरानो तेरो प्रेमीसँगै फेरि बिहा गर भन्छ, उसलाई कन्भिन्स गर्छ, उसले प्रस्ताव पठाउँछ, तर केटो चाहँदैन,
त्यत्तिकै छोड्न चाहन्छु
छोड्छ होइन। उसले त्यो प्रश्न क्रिएट, जाउँ कि नजाउँ भनेर मैले त्यसमा पनि प्रश्न छ भने होइन, प्रश्नको यसमा धेरै म जाउँ कि नजाउँ, जाँदा ठिक कि नजाँदा बेठिक।
भन्नाले प्रश्नै प्रश्नको सङ्गालो छ क्या यो अन्तिम प्रश्नमा
अब म अब 50मा पुगिसकेँ, 50को हाराहारीमा पुगेको मान्छे, अब मैले गएर मेरो पुरानो प्रेमलाई चाहिँ के अरे उसमा के अरे सम्बन्धमा रूपान्तरित गरेर के हुन्छ, आखिरी मेरो प्रेम त ऊप्रति सधैँ थियो, त्यो मर्दैन, प्रेम त मर्दैन।
यसरी ओपन एन्डिङ।
अब यो शारीरिक सम्बन्धका लागि मैले उसँग अब किन प्रेम गर्न जरुरी आएर
हो सर, तपाईँले यो अन्तिम प्रश्नमा प्रश्नै प्रश्नबाट मेरो चाहिँ एन्ड हुन्छ कथा भनेर भन्नुभयो होइन, यो किन ओपन एन्ड चाहिँ किन?
हो। प्राय हरेक किन मैले गर्न खोजेको भने मैले पाठकलाई
किनभनेदेखि क्वेसन चाहिँ नगराइराख्ने।
हो उहाँहरूले यो ठिक हो कि बेठिक होइन पाठकले भन्न सक्नुपर्ने, कसैलाई त्यो ठिक लाग्ला। मैले कुनै चिज कन्क्लुड गरेँ नि त, कन्क्लुजनमा लगेँ, ऊ जानु पर्थ्यो भनेर मैले कन्क्लुजनमा जाने भने एउटा ठुलो पाठक हुन्छ जुन पाठकले चाहिँ रुचाउँदैन। अब मैले के गर्न खोजेको छु भने सही जाँदा सही हुन्थ्यो कि नजाँदा सही हुन्थ्यो, कोही नजाँदा सही भन्लान्, कोही जाँदा सही भन्ला, सबैलाई खुराक हुन्छ।
हुन त यस्तो किसिमको ओपन एन्डेड क्वेसनको प्र्याक्टिस साहित्यिक जगतमा भइ नै रहेका छन् होइन। यसले चाहिँ एउटा कस्तो किसिमले निम्त्याउँछ, क्वेसन मार्क क्रिएट गर्छ भने यसरी छोडिदिनको लागि
म पनि पहिला के भन्थेँ भने एउटा राइटरले समाजलाई एउटा दिशा दिनुपर्छ, समाज यसरी जानुपर्छ भन्ने सोच्थेँ म त्यही स्कुलबाट आएको मान्छे हुँ।
हो
ल मलाई गुरुप्रसाद मैनालीका कथा मनपर्छन्, सरल ऊ होइन। म कुनै कथा पढ्दा सर र जाओस्, कुनै चाहिँ त्यहाँभित्र के अरे पाठकले खोजेर सम्बन्धहरू खोजेर अथवा त्यहाँभित्रको सस्पेन्स खोजेर नबसोस्, सर र बगोस् र लास्टमा यो कन्क्लुजनमा आओस् कि पाठक चाहिँ ले चाहिँ लाई एउटा दिशानिर्देश अथवा समाजलाई एउटा चाहिँ बाटो देखाइदियोस् भन्ने स्कुलबाट आएको मान्छे हुँ म पनि त्यस्तै रुचाउँथेँ।
एउटा कन्क्लुजन दियोस् न, तर कता लाँदो रहेछ यो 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 भोगाई पढाइ सिकाइले
तर पाठकलाई तपाईँले पाठकलाई, तर पाठकको रुचि त्यो चाहिँ हुँदो रहेछ। पाठकको रुचि चाहिँ के हो भने ए बाबा यति लेखिसकेपछि के गर्नु पर्थ्यो त, हामीले पनि जजमेन्ट गर्न पाउनु पऱ्यो नि त, पाठकले पनि जजमेन्ट गर्न पाउनु पऱ्यो।
त्यो जस्टिस हो पाठकप्रतिको लागि, पाठकको लागि।
पाठकलाई स्पेस दिइयो, स्पेस क्रिएट गर्न खोजेको यसमा चाहिँ, किनभने यो सही हो गलत हो त लेखकले भनिदिने होइन, पाठकले भन्न सक्नु पर्यो कि समाज अथवा यो कथाको पात्र यसरी जानु पर्थ्यो, यसको अन्त्य यो हुनुपर्थ्यो। अब यही चाहिँ कसैले भन्ला थिए, मैले अघि भने के गर्ने के नगर्ने भन्ने कथा छ त्यहाँ। त्यो पुरानो प्रेमी जानु पर्थ्यो कि जानु पर्दैन थियो? एउटा स्कुल होला, जमात होला जसले जानु पर्थ्यो भन्ला, पुस्ताले भन्ला, पुरानो पुस्ताले होइन जानु पर्नु हुँदैन थियो, यो ठिक हो, यसरी गइस् भने त तेरो माया त मरिहाल्यो नि, त प्राप्तिमा मात्रै रहेछ तेरो माया, शरीर प्राप्ति त माया होइन नि त, प्रेम भनेको शरीर प्राप्ति मात्रै त होइन नि त भन्ने एउटा स्कुल पनि त छ नि।
सो विवेक प्रयोग गरिदियो छ, अघि हामीले पनि कुरा गऱ्यौँ,
हो, के चाहिँ ठिक हो भन्ने कुरो त त्यस कारण रिडर्सलाई छोडिदिने, अनि पाठकले जे जे सही गर्छ। अब मलाई जानुपर्छ भन्ने स्कुलको थिङ्किङ भएको मान्छे छु भने यसले गएन अथवा जानु पर्थ्यो भनेर म कन्क्लुड गर्छु, यो गयो भन्ने म पाठकले गर्थेँ।
त्यो कन्क्लुड चाहिँ पाठक आफैले नै गर्ने भए।
अब तपाईँ यदि त्यो जानु हुँदैन थियो भन्ने हो भने तपाईँले त्यो जानु हुँदैन थियो, यो चाहिँ यो सही होइन भनेर तपाईँले कन्क्लुड। त्यस कारण पाठकलाई चाहिँ आफै निर्धारण गर्न दिउँ कुन सही कुन कथा। मैले हरेक कथामा प्राय प्रश्न छ, मेरो प्रश्न छ।
हजुर सर, हामी लगभग समयको हजुर
त्यहाँ दुईवटा कथा छ, अर्को पोलिटिकल दुईवटा कथा छ। एउटा कथा जनता, यो एउटा पात्र गाउँमा जान्छ, जाँदा चुनावको माहौल हुन्छ, कुन पार्टीको मान्छे होस् भन्छ उसलाई। उसले जिन्दगीभर कुनै पार्टीको मान्छे भएर बसेन, गाउँमा उसको दाजु उसको घर कुनै पार्टीको थिएन, तर ऊ जाँदा त्यहाँ कस्तो देखियो भने गाउँका हरेक घर पार्टीका कार्यकर्ताको घर, हरेक घरमा मिटिङ छन् एउटा एउटा पार्टीको, जनता भन्ने पनि छैन।
छैन,
जनता चाहिँदैन त देशमा, सबै कार्यकर्ता मात्रै हुन्छन् भन्ने एउटा प्रश्न छ
सायद त्यो तपाईँको आफ्नो एक्सपिरियन्सको रिफ्लेक्सन पनि हुनसक्छ त्यो भनेको।
है। एउटा अर्को चाहिँ अहिलेसम्मका भएका क्रान्तिले साँच्चै परिवर्तन भयो त भनेर एउटा स्वास्नी मान्छे, 70 वर्षको स्वास्नी मान्छे अब देशमा फेरि क्रान्ति गर्ने आवश्यकता छ। उसलाई सपनामा उसको लोग्ने शहीद भएको हुन्छ, उसको छोरो शहीद भएको हुन्छ, एक्लो छोरो।
यद्यपि क्रान्तिको लागि
17 सालको क्रान्ति पछि 18 सालमा लोग्ने शहीद भएको हुन्छ र तपाईँको 63 सालमा अर्को छोरो शहीद भएको हुन्छ। छोरोले सपनामा आएर भन्छ अलिकति पछि 5-7 वर्षपछि, आमा मैले पुरा भयो भनेको क्रान्ति त पुरा भएको रहन्छ, म तिम्रो गर्भबाट फेरि जन्मिएर क्रान्ति फेरि गर्छु, मलाई जन्म देऊ भन्छ। त्यो आमा गएर उसलाई सपनामा भन्छ, अनि डाक्टर कहाँ जान्छ, डक्टरले हुँदैन भन्छ। अनि त्यो डक्टर र उसको बिचको र उसले किन बच्चा मलाई चाहिन्छ भन्नेमा उसले गरेको दलिल हुन्छ। डाक्टर पनि त्यसमा करिब करिब कन्भिन्स हुन्छ, तर
क्वेसन मार्क फेरि त्यहाँनिर।
त्यसमा पनि क्वेसन मार्क।
सर, लगभग हामी समयको अन्त्यतिर छौँ होइन।
हजुर,
अब जाँदा जाँदै थोरै अलिकति मलाई चाहिँ नेपालको चाहिँ साहित्यिक जगतको ओभरअल पनि कुरा गर्न मन लाग्यो। पछिल्लो समय के भनिरहेको छ भने हामीका पठन संस्कृति एक हिसाबले विकास भएको थियो, अब अहिले आएर फेरि त्यो चाहिँ डिनोमातिर गइरहेको छ, तलतिर धकेलिरहेको छ भनेर भनिरहेको अवस्थामा सर के भन्नुहुन्छ?
त्यस्तो छैन होला, किन म अधिकांश निक्लेका किताबहरू म आफू चाहिँ पढ्छु। यो लेख्नु म मेरो समय अहिले भनौँ न, म त फुर्सदमा छु। मेरो 24 घन्टामध्ये म 7-8 घन्टा सुत्छु, 2-3 घन्टा टेलिभिजन सेलिभिजन हेरौँला, बाँकी कि म लेख्छु कि पढ्छु।
कस्ता छन् हाम्रो पछिल्लो साहित्यहरू?
ठिक छ, मलाई त राम्रै लाग्छ, त्यस्तो छैन।
जस्टिस दिएका छन्?
अब के भने धेरै किताब मार्केटमा आएपछि बिक्री नहुन सक्छ, त्यो चाहिँ समस्या छ। किन हाम्रो त मार्केट सानो छ नि त, ल्याङ्ग्वेजको जुन छ यो हाम्रो भाषा अन्य देशमा नबोलेपछि त त्यसै त्यो बिक्री त खुम्चिएर जान्छ होइन। अनि अब अहिले प्रकाशन त जिल्लातिरबाट पनि मोफसलबाट पनि प्रकाशनहरू भइरहेको छ, उताको रिडरले उतै पाउँछन्। अलिक चर्चित किताबहरूको मार्केटको केही प्रब्लम छैन। अनि मार्केटिङ चाहिँ कस्तो छ भने अलिकति राइटरहरू चाहिँ ऊ भयो भने मार्केटिङमा एकदम खर्च गरेर चाहिँ तिनीहरूले मार्केटलाई आफ्नो क्याप्चर गरे जस्तो हुन्छ।
बिगारिदिने। अब जाँदा जाँदै फेरि पनि एकपटक छोटो रूपमा छोटो खालको तपाईँको चाहिँ गजल कुनै छ भने हाम्रा दर्शकको लागि एकदमै छोटो।
हजुर। आमा हुन्थिन् र हुन्थे सुखद पलहरू, बस्छु सम्झी म अहिले। आमा छैनन् र छैनन् मसित बलहरू, बस्छु सम्झी म अहिले। आमा हुन्थिन् र हुन्थे सुखद पलहरू, बस्छु सम्झी म अहिले। आमा छैनन् र छैनन् मसित बलहरू, बस्छु सम्झी म अहिले। कहिले देख्दा म दुखी तन मन, सबले काख राख्दै मलाई। आफै दिन्थिन् लुटाई अमृत जलहरू बस्छु सम्झी मैले। जसको आमा छैन, जसको यो वास्तव मैले यो उसको माता तीर्थ औँसीको दिन लेखेको, मेरो मुवा बितेको त अब 18-19 वर्ष भयो, त्यस कारण आमा खड्किएको यसमा आमाप्रतिको मेरो छ। माग्दा पापा चिची ती अविरल ममता साथ मुस्कान बगाई, हेर्थिन् मेरा अनेकन छर र कलहरू बस्छु सम्झी मैले। अब लामो छ यो,
हजुर भोजराज सर, यहाँलाई धेरै धेरै धन्यवाद।
यो आमाप्रति समर्पित हो होइन।
यो अन्तिम प्रश्नको लागि हाम्रो तर्फबाट पनि यहाँलाई धेरै धेरै शुभकामना, बेस्ट विशेष हाम्रो तर्फबाट।
धन्यवाद,
यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो यो कथा सङ्ग्रहको बारेमा, त्यस्तै गरेर चाहिँ सम्पूर्ण नेपाली साहित्यिक जगतको विषयमा आफ्ना विचारहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you Rohanji. अब प्राइम टेलिभिजन र यहाँलाई मलाई चाहिँ यो समय दिनुभयो, त्यसका लागि म धेरै धेरै अनुग्रहित छु।
हजुर हस्, धेरै धेरै धन्यवाद। हजुर हस्, दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।